ईमोमा तपाईले तपाईको साथीलाई कुनै पनि मेसेज पठाउनुहुन्छ, अब त्यो साथीले हेरिसकेपछि तपाईको मेसेज अटोमेटिक डिलिट हुने कसरी बनाउने, यो जान्नुभन्दा पहिला साथीहरू तपाईलाई एउटा रिक्वेस्ट, यो भिडियोलाई एक लाइक दिनुहोला, फलो गर्नु छैन मलाई फलो पनि गर्नुहोला, तपाईको केही जाँदैन। यसले गर्दाखेरि साथीहरू यस्तै यस्तै जानकारी भिडियो फेरि पनि तपाईले तुरुन्त पाउनुहुनेछ।
तपाई आफ्नो ईमोलाई ओपन गर्नुहोला। जस्तै कि मैले मेरो ईमोलाई ओपन गरेँ। ईमोलाई ओपन गरिसकेपछि साथीहरू तपाईले यहाँ माथि देख्न सक्नुहुन्छ तपाईको प्रोफाइल फोटो। अब यो प्रोफाइल फोटोलाई तपाईले टच गर्नुहोला। यहाँ टच गरिसकेपछि साथीहरू अब तपाईको यहाँनिर के आउँछ, सेक्युरिटी एन्ड प्राइभेसी भनेको छ, यहाँ टच गर्नुहोला। सेक्युरिटी एन्ड प्राइभेसीलाई टच गरिसकेपछि अब फेरि तपाईले यहाँनिर च्याट एन्ड कल प्राइभेसी भनेको छ, यहाँ तपाईले टच गर्नुपर्ने हुन्छ, यहाँ टच गर्नुहोला। यहाँ टच गरिसकेपछि साथीहरू अब तपाईले फेरि प्राइभेसी च्याट भनेको छ, यहाँ टच गर्नुहोला। यहाँ टच गरिसकेपछि साथीहरू अब तपाईले इनेबलको बटन पाइसक्नु भएको छ, यहाँ टच गर्नुहोला। मेसेज हेरिसकेपछि डिलिट हुने बनाउनको लागि साथीहरू तपाईले यसरी सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै यसरी सेलेक्ट गरिदिनु होला, यसरी सेलेक्ट गर्नुहोला, यसरी सेलेक्ट गर्दै जानुहोला। जति पनि साथी छन् तपाईले सेलेक्ट गर्न सक्नुहुन्छ। एकजनालाई पनि तपाईले एकजनालाई मात्रै तपाईले यसरी सेलेक्ट गरेर पनि राख्न सक्नुहुन्छ। अब तपाईले यहाँ राइटको टिक मार्क छ, यहाँनिर राइट गरिदिनु होला। यहाँ राइट गरिसकेपछि साथीहरू अब तपाईले हटाउनु पर्यो भने तपाईले यो थ्री डटमा टच गरेर यसरी तपाईले रिमुभ गर्दै हटाउन सक्नुहुन्छ। जस्तै मैले एउटा साथीलाई हटाएँ, यसरी तपाईले हटाउन पनि सक्नुहुन्छ है त। अब तपाईले च्याट गर्नु पर्यो, मैले यो साथीसँग च्याट गरेँ। अब च्याट गरेको केही समयमा डिलिट हुने कसरी बनाउने, अझै पनि बनेको छैन साथीहरू, जस्ट एक छ। यहाँनिर तपाईले हेलो मेसेज गर्नुहुन्छ। जस्तै मैले HELLO hello लेखिदिएँ, एक एक्जाम्पल स्पेलिङ मिलेन तर पनि केही छैन, माफ गर्नुहोला। अब तपाईले यो अझै पनि मिलेको सेटिङ मिलेको छैन। अब तपाईले यहाँ माथि साथीको नाम देखाउँछ, यहाँ एउटा घडी जस्तो छ, यहाँनिर टच गर्नुपर्ने हुन्छ है त। यहाँ टच गरिसकेपछि तपाईको मोबाइलमा यस्तो खालको आउँछ। अब यहाँ डिसएपियरिङ मेसेज भनेको छ, यही सेटिङ हो मेन गर्नुपर्ने। यहाँ क्लोज छ, यहाँ क्लोजको ठाउँमा तपाईले टच गर्नुपर्ने हुन्छ, यहाँ टच गर्नुहोला। यहाँ टच गरिसकेपछि अब यहाँनिर वान डेलाई सेलेक्ट गरिदिनु होला है त। वान डेलाई सेलेक्ट गर्नुभयो भने ओके गरिदिनु होला। वान डेलाई सेलेक्ट गर्नुभयो भने तपाईले पठाएको मेसेज एक दिनभित्रमा हेरिसकेपछि एक दिनभित्रमा अटोमेटिक डिलिट भएर जान्छ। अरू पनि अप्सनहरू छन् यहाँ, 7 डे, 30 डे, 7 दिनभित्रमा जानेछ र 30 डे एक महिनाभित्रमा पनि डिलिट भन्नेछ। यसरी नै तपाईले गर्नुहोला। अर्को कुरो यहाँ के ध्यान दिनुहोला, यहाँ वान डेमा हामीले अहिले सेलेक्ट छौँ, क्लोजमा सेलेक्ट भएर चाहिँ डिलिट हुँदैन है। फेरि यहाँ क्लोज भएको छ भने चाहिँ डिलिट हुँदैन। तपाईले वान डेलाई सेलेक्ट गर्नुहोला यसरी नै एकदम इजी तरिकाले। अब तपाई सिधै ब्याक जानुहोला। ब्याक गइसकेपछि अब तपाईले पुरै पुरै ब्याक गएर तपाईले अब यहाँबाट पनि च्याट गर्न सक्नुहुन्छ। अब तपाईले सेटिङ गरिसकेपछि चाहिँ अब तपाईले यहाँबाट पनि सेलेक्ट गर्न सक्नुहुन्छ। यसरी तपाईले हाई हेलो भन्दै तपाईले सेलेक्ट गर्नुहोला। यति नै हो साथीहरू सेटिङ।